कोही छैन होला जसले ग्रीन टीको नाम सुनेको छैन। ग्रीन टी स्वास्थ्यको लागि कतिको फाइदावर्धक होला त? कति खाने? यसको कुनै साइड इफेक्ट छ कि छैन होला? यदि जान्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। चिया विश्वभरि नै पिइने पेय पदार्थ हो। प्राय चियाको नाम यिनीहरूको स्वाद र हेर्दा देखिने रूपबाट सम्बोधन गरिन्छ, जस्तै कालो चिया, कागती चिया, दुध चिया, ग्रीन टी आदि। र आज हामी कुरा गर्दैछौँ ग्रीन टी अर्थात् ताजा चियाका पातहरूलाई फर्मेन्टेसन हुन नदिनका लागि बफाएर सुक्खा बनाइएको चिया। सुरुमा हेरौँ हामीले खाने ब्ल्याक टी अर्थात् बजारमा किन्ने गरेको कालो चियापत्ती र ग्रीन टीको भिन्नता। ग्रीन टीका फाइदा अधिकतम छन्। ग्रीन टी ब्ल्याक टी हुने क्रममा फाइदाहरू क्रमशः घट्दै जान्छन् र चियामा दुध हालिसकेपछि चियाका प्राकृतिक गुणहरू नगण्य भइसकेका हुन्छन्। यहाँ हेरौँ, कालो चियापत्ती र हरियो चियापत्ती अर्थात् ग्रीन टीमा सबै पोषक तत्त्वहरू उस्तै हुन्छन् सिवाय फेनोलिक कम्पाउन्ड्सहरू। र ग्रीन टीमा पाइने यिनै फेनोलिक कम्पाउन्ड्सहरू हुन् जसका धेरैभन्दा धेरै फाइदाहरू छन्। के के छन् त ग्रीन टी पिउनेका फाइदाहरू? आउनुहोस् बुझौँ। ग्रीन टीले फोक्सो, आन्द्रा, भोजननली, मुख, पेट, स्तन, मृगौला आदिको क्यान्सरबाट बचाउन सहयोग गर्दछ। ग्रीन टीमा पाइने पोलिफेनल्स लगायतका एन्टाइअक्सिडेन्ट्सले यो भूमिका खेल्दछन्। ग्रीन टीले हड्डीमा खनिजको मात्रा बढाउन सहयोग गर्दछ, जसले गर्दा हिप फ्र्याक्चर्सहरूबाट पनि जोगिन मद्दत गर्दछ। ग्रीन टीमा पाइने पोलिफेनल्सहरूले पाचन प्रक्रिया चुस्त राख्न मद्दत गर्दछन्। यस अर्थमा तौल नियन्त्रण गर्न र वेट लसको लागि पनि ग्रीन टी राम्रो छ। ग्रीन टीमा पाइने क्याटेकिन्सहरूले उच्च रक्तचाप, मधुमेह एवं मुटुको रोगबाट बच्न पनि सहयोग गर्दछन्। ग्रीन टी हाम्रो छालाको लागि पनि फाइदाजनक छ। लामो समयसम्म ग्रीन टी सेवन गर्ने हो भने छालामा चाउरी पर्नेदेखि लिएर छिट्टै बुढ्यौली लाग्ने कुरासम्म पछि धकेलिन्छन्। ग्रीन टीमा पाइने क्याटेकिन्स नामक एन्टाइअक्सिडेन्ट्सले विभिन्न ब्याक्टेरिया र भाइरसहरूलाई मार्दछ, जसले गर्दा घाँटी एवं दाँत किराले खाने समस्याबाट पनि बच्न सघाउँछ। यस्तै ग्रीन टीमा पाइने विभिन्न एन्टाइअक्सिडेन्ट्सहरूले हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरक्षा प्रणाली बुस्ट गर्दछन्, अर्थात् हाम्रो इम्युन सिस्टमलाई पनि चुस्त राख्न मद्दत गर्दछन्। हामीले बुझिहाल्यौँ ग्रीन टीका धेरै फाइदाहरू छन्। अब ग्रीन टी कति खाने त? रिसर्चले बताए अनुसार ग्रीन टी दिनको 1 देखि 2 कपसम्म पिउनु राम्रो मानिन्छ। हामीलाई थाहा छ जुन कुराको इफेक्ट हुन्छ त्यसको साइड इफेक्ट पनि हुन्छ, तर यसलाई हामीले गलत ढङ्गबाट बुझ्नु भने हुँदैन। चिया ग्रीन टी होस् अथवा ब्ल्याक टी होस्, क्याफिन, आल्मुनियम आदि तत्त्वहरू पनि चियामा पाइन्छन्। त्यसैले आवश्यकताभन्दा बढी अर्थात् दिनको 2-3 कपभन्दा बढी ब्ल्याक टी अथवा ग्रीन टी जुन कुनै पनि खानु हुँदैन। रिसर्चहरूले बताए अनुसार ग्रीन टीको असर सबै व्यक्तिमा एउटै नहुने हुँदा ठिक्क मात्रामा पिउनु पर्दछ। मुटुको रोग लागिसकेका व्यक्तिले ग्रीन टी अथवा ब्ल्याक टी दुवै खाँदाखेरि खासै फाइदा नहुने रिसर्चहरूले देखाएको छ। त्यस्तै गर्भवती एवं स्तनपान गराइरहेकी महिलाहरूले पनि ग्रीन टी अथवा ब्ल्याक टी कुनै पनि चिया दिनको 1-2 कपभन्दा बढी खानु राम्रो मानिँदैन। मात्रा मिलाएर सन्तुलन मिलाएर खान सक्यौँ भने ग्रीन टीका धेरै फाइदाहरू छन्। सुरुमा खाँदा नमिठो लाग्न सक्छ, तर बिस्तारै ग्रीन टी हामीलाई बानी पर्न सक्छ। ग्रीन टी स्वास्थ्यको लागि निकै राम्रो चिज हो।